नमस्कार, नेपाली तालिम नेपाली ट्रेनिङ युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज पनि हामी कम्प्युटर, इन्टरनेट र प्रविधि सम्बन्धी विभिन्न जानकारीहरू लिएर उपस्थित भएका छौँ। आजको विषयवस्तुमा जानुभन्दा पहिले तपाईले यदि नेपाली तालिम युट्युब च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने युट्युबमा गएर नेपाली तालिम सर्च गरेपछि यहाँ गएर सब्स्क्राइब गर्नुहोला। त्यस्तै हाम्रो भिडियो प्ले हुँदाखेरि यहाँनिर राइट साइडमा यहाँ गएर पनि सब्स्क्राइब गर्न सकिन्छ, त्यस्तै तल यहाँ गएर पनि सब्स्क्राइब गर्न सकिन्छ। त्यस्तै हाम्रो फेसबुक पेज नेपाली तालिमको नेपाली ट्रेनिङ भन्ने फेसबुक पेज छ, त्यहाँ गएर पनि सब्स्क्राइब गर्नुहोला। हाम्रो भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गर्नुहोला, जसले तपाईलाई यदि मनपर्छ भने, तपाईले आवश्यक लाग्छ भने तपाईले सेयर गर्नुहोला, अरूलाई पनि साथीहरूलाई पनि भन्नुहोला भन्दै आजको विषयवस्तुमा जान चाहन्छु। आजको विषयवस्तु छ हामी कसरी हाम्रो ब्लग स्पोटमा बनाएको ब्लगलाई कसरी टेम्प्लेट चेन्ज गर्छौँ, त्यसको बारेमा आज हामी जानकारी गराउन लागिरहेका छौँ। जस्तो नेपाली तालिमको ब्लग छ nepalitraining.blogspot.com। हामी अब हाम्रो ब्लगमा जाउँ। ब्लगमा जानको लागि blogger blogger.com भनेर पहिला इन्टरनेट ब्राउजिङमा टाइप गरौँ। टाइप गरिसकेपछि ब्लगरको यो होम ड्यासबोर्ड खोल्छ। खोलिसकेपछि यसरी हाम्रो नेपाली तालिमको ब्लग यहाँ आएको छ। अब यहाँ जाउँ। यहाँ गइसकेपछि तल टेम्प्लेट भन्ने छ, टेम्प्लेट अप्सनमा जाउँ। टेम्प्लेट अप्सनमा गइसकेपछि अहिले तत्काल हाम्रो ब्लगको टेम्प्लेट चाहिँ नर्मल टेम्प्लेट छ, यस्तो टेम्प्लेट छ। यदि यसलाई चेन्ज गर्नुपर्ने भने हामी कसरी गर्छौँ त? यहाँभन्दा तल विभिन्न टेम्प्लेटहरू ब्लग स्पोटको डिफल्ट टेम्प्लेटहरू छ। मानौँ हामीलाई यो टेम्प्लेट मन पर्यो भने यहाँ क्लिक गरेर गरिसकेपछि यसरी लोडिङ हुँदैछ। यहाँ अप्लाई भन्ने अप्सन छ, हामी अप्लाई गरौँ र हाम्रो ब्लगलाई एकपल्ट फेरि रिफ्रेस गरौँ। F5 गरे पनि हुन्छ या यहाँ थिचेर इन्टर गर्नुभए पनि हुन्छ। रिफ्रेस गरौँ भनेपछि अहिले हाम्रो ब्लग चाहिँ यस्तोमा टेम्प्लेट चेन्ज भइसकेको छ, यस्तो देखियो। त्यस्तै अर्को टेम्प्लेट हामीलाई यो मन परेन, मानौँ यहाँ गएर यो वाटरमार्कको टेम्प्लेट मन पऱ्यो भने यहाँ गएर क्लिक गर्नुभयो। अब यहाँ अप्लाई टु टेम्प्लेट भन्ने छ, यहाँ क्लिक गरिसकेपछि अब फेरि रिफ्रेस गरेर हेरौँ, हाम्रो टेम्प्लेट यस्तो देखिन्छ। यो त भयो ब्लग स्पोटमा अभाइलेबल डिफल्ट टेम्प्लेटहरू कसरी चेन्ज गर्ने भयो। योभन्दा बाहेक यदि हामीले गुगलमा गएर सर्च गऱ्यौँ फ्री टेम्प्लेटहरू, जुन ड्रपडाउन मेनु भएका टेम्प्लेटहरू, एउटा राम्रो टेम्प्लेट तपाईँले आफ्नो ब्लगलाई दिन चाहनुहुन्छ भने तपाईँ पहिला google.com भनेर टाइप गर्नुहोस् इन्टरनेट ब्राउजिङमा गएर। त्यसपछि इमेजमा छ, इमेजमा क्लिक गर्नुहोस् र यहाँ फ्री ब्लगर टेम्प्लेट्स भनेर सर्च गर्नुहोस्। या यदि तपाईलाई कुनै पनि ब्लग स्पोटको टेम्प्लेट, मैले यहाँ विभिन्न ब्लग स्पोटको टेम्प्लेट फ्री डाउनलोड गर्ने साइटहरू कलेक्सन गरेको छु, त्यो साइट यदि तपाईलाई थाहा छ भने त्यहाँ गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ। यदि थाहा छैन भने म यो टेम्प्लेट URL चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिन्छु, जसले गर्दा तपाईलाई सजिलो हुन्छ। त्योभन्दा पनि गुगलमा गएर यदि तपाईले फ्री ब्लगर टेम्प्लेट भयो भनेर सर्च गर्नुभयो भने यहाँ ब्लगर टेम्प्लेटको इमेजहरू आउँछ। तपाईले जुन ब्लगर टेम्प्लेट मनपर्छ त्यसलाई डाउनलोड गरेर आफ्नो ब्लगमा राख्न पनि सक्नुहुन्छ। जस्तो मैले हेर्दै जाँदाखेरि मलाई यो टेम्प्लेट मन पर्यो भने यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँ इमेज मात्र सेभ इमेज पेज भ्यू भन्ने छ, तपाईँ जहिले पनि पेज भ्यूमा गएर क्लिक गर्नुहोस्। कन्ट्रोल प्लस क्लिक गर्नुभयो भने अर्को पेजमा गएर खुल्छ। टेम्प्लेटमा यो टेम्प्लेट जहाँबाट डाउनलोड गर्ने हो त्यो ठाउँमा गएर यो खुल्छ। अब हामीले डाउनलोड गर्न चाहेको टेम्प्लेट यो हो। यहाँ गएर दुईवटा अप्सन छ, एउटा चाहिँ इन्फो डेमो भन्ने छ हैन, डेमो इन्फो भन्ने छ, यहाँ गर्नुहोस्। यो चाहिँ फ्री डाउनलोड छ। यो टेम्प्लेट चाहिँ डेमो या डाउनलोड छ हैन। अब तपाईले यो टेम्प्लेट मन पर्यो भने डेमो भनेको चाहिँ कस्तो देखिन्छ यो टेम्प्लेट भनेर हेर्नको लागि यहाँ क्लिक गर्नुभयो भने यो टेम्प्लेट अप्लाई गरिसकेपछि कस्तो देखिन्छ यो दिन्छ। यहाँ तल डाउनलोड भन्ने छ, यहाँ गएर डाउनलोड अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि यो टेम्प्लेट डाउनलोड हुन थाल्छ। यस्तो देखिने रहेछ यो टेम्प्लेट। हामी अझै टेम्प्लेट हेर्दै जाउँ। मानौँ हामीलाई यो टेम्प्लेट एकदम मन पर्यो। यो टेम्प्लेट मन पर्यो भने हामी भिजिट पेजमा जाउँ। भिजिट पेजमा गइसकेपछि हामीले पहिलाको क्यान्सल गरौँ, हामीलाई अर्को टेम्प्लेट मन पर्यो। यहाँ गएर आफूलाई पहिला त आफूलाई मनपर्ने टेम्प्लेट छान्नुहोला। छानिसकेपछि त्यो टेम्प्लेट डाउनलोड गर्नुहोला। डाउनलोड गरेपछि हामी कसरी लोड गर्छौँ सिक्नेछौँ। अघिको टेम्प्लेट कता गयो? मानौँ हामीलाई यो टेम्प्लेट एकदम मन पर्यो भने यहाँ छ डेमो, यो टेम्प्लेट कस्तो देखिन्छ। यसपछि डाउनलोड अप्सन छ, यस्तो देखिन्छ यो टेम्प्लेट। डाउनलोड अप्सनमा यहाँ जाँदैछ, केही धैर्य गरौँ, स्किप एड गरौँ। सायद यो डाउनलोड हुन मानिरहेको छैन। हामी अर्को टेम्प्लेटमा ट्राई गरौँ। यदि तपाईलाई नाम नै थाहा छ भने सिधै नामबाटै पनि खोज्न सक्नुहुन्छ। यो टेम्प्लेट हेरौँ, यो टेम्प्लेट डाउनलोड गरौँ। यहाँ अब यो टेम्प्लेट हामीलाई यो टेम्प्लेट मन पर्यो, त्यसपछि हामी डाउनलोड गर्दैछौँ। डाउनलोड गरिसकेपछि यो टेम्प्लेट हामी हेरौँ, डाउनलोड फाइल खोजौँ। यहाँ डाउनलोड फाइल छ, हामी यसलाई एक्सट्र्याक्ट गरौँ। सायद कम्प्युटर ह्याङ भयो। एक्सट्र्याक्ट फाइल, यहाँभित्र अब जस्तो हामीले डाउनलोड गरेको टेम्प्लेट यो हो। यहाँभित्र गएर तपाईले टेम्प्लेटभित्र यहाँ क्लिक गर्नुहोस्। अब यहाँ गएर नोटप्याडमा छ, नोटप्याडमा हामीले एडिट गर्यौँ नोटप्याडलाई।
टेम्प्लेट कोड हामीसँग आइसकेको छ। यो कोडलाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि कन्ट्रोल ए गर्नुहोस्, त्यसपछि कन्ट्रोल सी गर्नुहोस् या कपी गर्नुहोस्। त्यसपछि हामी हाम्रो ब्लगरमा जाउँ। ब्लगरमा टेम्प्लेटमा गयौँ। टेम्प्लेट पछि यहाँ एडिट HTML भन्ने अप्सन छ। एडिट HTML मा जाउँ। यो टेम्प्लेट यहाँ सेलेक्ट गर्नुहोस् पुरै र पहिलाको टेम्प्लेटमा पेस्ट गरिदिनुहोस्। अब प्रिभ्यू हेरौँ। जहिले पनि प्रिभ्यू हेर्नुहोस्, किनकि टेम्प्लेटमा केही गडबड कोडहरू मिसिङ छ भने प्रिभ्यू देखाउँदैन। प्रिभ्यू हेर्नुहोस्, त्यसपछि मात्र तपाईँले राख्नुहोला। अरू टेम्प्लेट पनि हामी खोज्दै गरौँ। यो टेम्प्लेट चाहिँ लोड भइसकेको छ, यस्तो खालको हुन्छ। अब हामी यो टेम्प्लेटलाई सेभ गरौँ। सेभ हुँदैछ, सेभ हुँदैछ, सेभ भइसकेको छ। अब हामी हाम्रो ब्लग हेरौँ। हाम्रो टेम्प्लेट चेन्ज भइसकेको छ ब्लगको। अब हेरौँ ब्लग कस्तो देखिन्छ त। हामीले जस्तो टेम्प्लेट अप्लाई गरेका छौँ ब्लग त्यस्तो देखिनेछ। खुल्दैछ। अरू टेम्प्लेटहरू पनि खोज्दैछु म। जस्तो यो टेम्प्लेट पनि म डाउनलोड गरौँ। यसलाई डाउनलोड हुँदैछ। हाम्रो ब्लग चाहिँ यस्तो देखिएको छ। अब यो चाहिँ ड्रप डाउन मेनु हो। हाम्रो ब्लग चाहिँ टेम्प्लेट परिवर्तन गर्न साथ त्यो टेम्प्लेटको आकारमा ढलिसकेको छ। पहिला चाहिँ नर्मल ब्लग थियो, यस्तो थियो पहिला ब्लग। अब हामीले टेम्प्लेट चेन्ज गऱ्यौँ, यस्तो देखिएको छ। अब फेरि अर्को टेम्प्लेट हामीले डाउनलोड गरिसकेका छौँ। क्लिक गरौँ। यहाँभित्र चाहिँ नोटबुकभित्र यहाँ नोटबुक भन्ने छ, यहाँ चाहिँ गएर ओपन गरौँ। नोटप्याडमा यो कोड छ, यो कोडलाई हामी सिम्पली कपी गरौँ। कन्ट्रोल सी कन्ट्रोल ए गरेर सेलेक्ट, कन्ट्रोल सी गरौँ। त्यसपछि हामी एडिट टेम्प्लेटमा जाउँ, फेरि सेलेक्ट गरेर पेस्ट गरिदिउँ या सेलेक्ट गरौँ, डिलिट गरौँ र हाम्रो नयाँ कोड पेस्ट गरौँ। त्यसपछि हामी प्रिभ्यू हेरौँ। प्रिभ्यू हेरेपछि यस्तो हुँदो रहेछ यो ब्लग नयाँ टेम्प्लेटमा। अब यसलाई सेभ गरौँ। सेभ भइसकेको छ। कन्ट्रोल प्लस यहाँ भिजिटमा गएर क्लिक गरौँ, नयाँ पेजमा खुलेको छ। अब हाम्रो नयाँ ब्लगको टेम्प्लेट चाहिँ हामीले चेन्ज गरेपछि यस्तो खालको देखिएको छ। अब हामीले दुईवटा टेम्प्लेट चेन्ज गरेर हेऱ्यौँ। पहिलो टेम्प्लेट चाहिँ हामीले यस्तो थियो, डिफल्ट टेम्प्लेट हामीले चेन्ज गऱ्यौँ। दोस्रोमा एउटा डाउनलोड गरेर यसरी चेन्ज गऱ्यौँ। तेस्रोमा यस्तो टेम्प्लेट चेन्ज गऱ्यौँ। यसरी हामी blogger.com मा गइसकेपछि हाम्रो ड्यासबोर्ड खुल्छ। ड्यासबोर्ड खोलिसकेपछि हामीले यहाँ ड्रपडाउनमा गएर टेम्प्लेट भन्ने अप्सनमा छ। टेम्प्लेट भन्ने अप्सनमा खुलिसकेपछि हामीले गुगलबाट फ्री ब्लगर टेम्प्लेट भनेर खोज्छौँ र ब्लगर टेम्प्लेट डाउनलोड गर्छौँ, जुन XML मा पनि हुनसक्छ, नोटप्याडमा पनि हुनसक्छ। त्यो कोडलाई ल्याएर हामी यहाँ टेम्प्लेटमा गइसकेपछि कस्टमाइजमा चाहिँ एडिट HTML भनिन्छ, यहाँ लगेर हामी यदि क्लिक गऱ्यौँ र आएको यहाँ भएको कोड पहिला डिलिट गर्ने र नयाँ कोड पेस्ट गरेर हामीले यदि प्रिभ्यू हेरिसकेपछि यदि ठिक छ भने हामीले सेभ गऱ्यौँ भने हाम्रो ब्लगर टेम्प्लेट चेन्ज हुन्छ। यति भन्दै आजको ब्लग स्पोर्टको तालिमबाट दोस्रो श्रृङ्खला हो यो। पहिलो श्रृङ्खलामा हामीले ब्लग कसरी बनाउँछौँ भनेर पहिलो श्रृङ्खलामा भनेका थियौँ। आजको दोस्रो श्रृङ्खलाबाट बिदा चाहन्छु। यदि तपाईँले नेपाली तालिम सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्सक्राइब गर्नुहोला, जसले गर्दा तपाईँको इमेलसम्म हामीले दिएका ट्रेनिङहरू निरन्तर आइपुग्छ भन्दै तपाईहरु सबैबाट बिदा चाहन्छु। तेस्रो श्रृङ्खलामा भेट्ने बाचा गर्दै सबैको जय होस्।